नमस्कार, म चन्दा छेत्री र यो हो कार्यक्रम किताब कथा। विविध कारणवश केही समय रोकिएको हाम्रो यो यात्रालाई अब हामी केटिएम दैनिक मार्फत निरन्तरता दिँदैछौँ। यस कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएका उत्कृष्ट पुस्तकहरूको सारांश लिएर आउनेछौँ। विशेष गरी हामी त्यस्ता अन्तर्राष्ट्रिय ख्यातिप्राप्त पुस्तकहरूका बारेमा चर्चा गर्नेछौँ जसले हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनलाई सकारात्मक ऊर्जा र हौसला प्रदान गर्नेछ। यसै क्रममा आज हामीसँग छ लेखक म्याथ्यू लुपद्वारा लिखित पुस्तक Social Media Made Me Rich, जसको सरल नेपाली अनुवाद हुन्छ सामाजिक सञ्जालले मलाई धनी बनायो। लेखक लुप अमेरिकी नागरिक हुन्। एक समय सफल चिकित्सक रहेका लुपले आफ्नो पेसागत यात्रालाई परिवर्तन गर्दै सामाजिक सञ्जालको शक्तिलाई प्रयोग गरेर आर्थिक सफलता हासिल गरे। अनलाइनको माध्यमबाट के कसरी धेरैभन्दा धेरै आम्दानी गर्ने भन्ने विषयका एक सफल रणनीतिकारको रूपमा पनि उनी चिनिन्छन्। अनलाइनको सुविधा उपयोग गरेर आफ्नो प्रभाव र आम्दानी दुवै के कसरी वृद्धि गर्ने भन्ने बारेमा उनले विभिन्न ब्रान्ड, स्टार्टअप, सेलिब्रेटी र ससाना व्यवसायीहरूलाई सुझाव दिन्छन् र मद्दत गर्छन्। बुद्धिमानी तरिकाले सामाजिक सञ्जालको प्रयोग गरेर धनार्जन गर्न, आफ्नो प्रभाव स्थापित गर्न, व्यवसायलाई माथि उठाउन र जीवनस्तर उकास्न थुप्रै सैद्धान्तिक र व्यावहारिक शिक्षा दिने यो पुस्तकको पहिलो सन्देश छ व्यवसायमा सामाजिक सञ्जालको प्रभाव। सामाजिक सञ्जाल आजको सबैभन्दा प्रभावशाली व्यावसायिक उपकरण हो भन्ने तथ्यलाई पुस्तकले अघि सारेको छ। पुस्तकमा मनोरञ्जनका लागि मात्रै इन्स्टाग्राम, युट्युब, फेसबुक र टिकटक जस्ता सामाजिक सञ्जालका प्लेटफर्महरूमा समय बर्बाद गर्नुभन्दा यिनीहरूको योजनाबद्ध रूपमा प्रयोग गरी कसरी व्यवसाय विस्तार गर्ने, नयाँ ग्राहकसम्म पुग्ने र आम्दानी बढाउने भन्ने विषयलाई स्पष्ट र व्यावहारिक ढङ्गले प्रस्तुत गरिएको छ। पुस्तकको दोस्रो सन्देश छ व्यक्तिगत ब्रान्ड निर्माणको आवश्यकता। डिजिटल युगमा हाम्रो पहिचान नै हाम्रो ब्रान्ड हो। हाम्रो विचार, अनुभव, सिप र प्रस्तुतिले नै हामीलाई चिनाउँछ। सामाजिक सञ्जालमा हामी कसरी प्रस्तुत हुन्छौँ र कस्ता सामग्री साझा गर्छौँ भन्ने कुराले हाम्रो छवि निर्माण गर्छ। यही ब्रान्डले हामीलाई भिडबाट अलग र विशिष्ट बनाउँछ। विश्वासयोग्य व्यक्तित्व निर्माण गर्नु नै सफलताको पहिलो पाइला हो भन्ने पुस्तकको स्पष्ट धारणा छ। पुस्तकको तेस्रो सन्देश छ निरन्तर र मूल्यवान कन्टेन्ट निर्माण। लेखक भन्छन्, सफलता आकस्मिक रूपमा आउँदैन, एक दुईवटा पोस्टले मात्र प्रभाव सिर्जना हुँदैन। दैनिक रूपमा मूल्यवान, विश्वासयोग्य र अर्थपूर्ण सामग्रीहरू प्रस्तुत गर्दै आफ्ना दर्शकहरूसँग सम्बन्ध निर्माण गर्नुपर्छ र निरन्तरता नै प्रभाव विस्तारको मूल मन्त्र हो भन्ने पुस्तकले जोड दिन्छ। पुस्तकको चौथो सन्देश छ फलोवर्ससँग सम्बन्ध निर्माण। पुस्तकको अनुसार व्यक्तिगत हिसाबले होस् या व्यावसायिक दृष्टिकोणले आफ्नो फलोवर्स वा दर्शकसँग राम्रो सम्बन्ध स्थापित गर्नको लागि पोस्ट मात्र पर्याप्त हुँदैन, अन्तर्क्रिया अपरिहार्य हुन्छ। कमेन्ट, मेसेज र प्रतिक्रिया मार्फत फलोवर्ससँग नजिकिनु नै दीर्घकालीन विश्वासको आधार हो। साना प्रतिक्रियाहरूले पनि ठूलो प्रभाव पार्छन् र यही सम्बन्धले सफलताको बाटो खोल्छ भन्ने लेखकको राय छ। पुस्तकको पाँचौं सन्देश छ क्षमतालाई आम्दानीमा रूपान्तरण। लेखक भन्छन्, हाम्रो ज्ञान र सिप नै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। डिजिटल माध्यम मार्फत यसलाई आम्दानीमा बदल्न सकिन्छ, चाहे त्यो उत्पादन बिक्री होस्, सेवा प्रदान गर्ने होस् वा अनलाइन कोर्स निर्माण। सही प्रस्तुति र रणनीतिले अवसरलाई आय स्रोतमा रूपान्तरण गर्न सकिन्छ भन्ने सुझाव पुस्तकले दिन्छ। पुस्तकको छैटौं सन्देश छ अनलाइन विज्ञापनको प्रभाव। छिटो र प्रभावकारी विस्तारका लागि सशुल्क विज्ञापन महत्त्वपूर्ण साधन हो भन्ने सुझाव पुस्तकले दिन्छ। फेसबुक एड, इन्स्टाग्राम एड वा युट्युब एड मार्फत लक्षित दर्शकसँग पुग्दा ब्रान्डको पहुँच र प्रभाव दुवै तीव्र रूपमा बढ्छ र योजनाबद्ध लगानीले ठूलो प्रतिफल दिन सक्छ भन्ने पुस्तकले देखाउँछ। पुस्तकको सातौं सन्देश छ सहकार्य र इन्फ्लुएन्सरको भूमिका। एक्लै भन्दा सहकार्यले सफलता छिटो ल्याउँछ। प्रभावशाली व्यक्तिहरूसँग सहकार्य गर्दा नयाँ दर्शकसँग सहजै पुग्न सकिन्छ। हाम्रो व्यक्तिगत वा व्यावसायिक पहुँच विस्तारको लागि सहकार्य अत्यन्त उपयोगी माध्यम हो भन्ने पुस्तकले जोड दिन्छ। पुस्तकको आठौं सन्देश छ बिक्री कला। सफल आम्दानीका लागि बिक्री गर्ने कला अनिवार्य हुन्छ। जबरजस्ती होइन, दर्शकको मनोविज्ञान बुझेर सही समय सही प्रस्ताव राख्न सक्नु नै प्रभावकारी बिक्री हो। समस्या बुझ्ने र समाधान दिने क्षमता नै स्मार्ट सेलिङ तरिका हो। सफल आम्दानीका लागि बिक्री गर्ने कला अनिवार्य हुन्छ। जबरजस्ती होइन, दर्शकको मनोविज्ञान बुझेर सही समय सही प्रस्ताव राख्न सक्नु नै प्रभावकारी बिक्री हो। समस्या बुझ्ने र समाधान दिने क्षमता नै स्मार्ट सेलिङ हो।
यो तरिका अपनाएर नै हामीले स्थिर रूपमा आम्दानी गर्न सकिन्छ भन्ने सुझाव पुस्तकले दिन्छ। पुस्तकको नवौं सन्देश छ फलोअर्सलाई ग्राहकमा रूपान्तरण। फलोअर्सको सङ्ख्या भन्दा पनि उनीहरूलाई आफ्नो ग्राहकमा बदल्न सक्नु नै वास्तविक सफलता हो भन्नेमा पुस्तकले जोड दिन्छ। आफ्नो फलोअर्सलाई कसरी ग्राहकमा बदल्ने, आफ्नो वस्तु वा सेवा बिक्रीका लागि कसरी तयार बनाउने र दीर्घकालीन सम्बन्ध कसरी स्थापित गर्ने भन्ने बारेमा पुस्तकले धेरै विधिहरू सिकाउँछ। र पुस्तकको दशौं सन्देश छ असफलताबाट पाठ सिक्ने। लेखक भन्छन्, असफलता यात्राको अन्त्य होइन, सिकाइको सुरुवात हो। योजना अनुसार काम नहुँदा निराश हुनु स्वाभाविक भए पनि निरन्तर प्रयास र सुधारले नै सफलता सम्भव हुन्छ। सफल व्यक्तिहरूले पनि असफलताको चरण पार गरेर नै उचाइ हासिल गरेका हुन् भन्ने राय लेखकको छ। समग्रमा सही रणनीति, निरन्तरता र धैर्यका साथ प्रयोग गरियो भने सामाजिक सञ्जाल समय बिताउने माध्यम नभएर हाम्रो व्यक्तिगत विकास र व्यावसायिक सफलताको एउटा शक्तिशाली द्वार हो भन्ने स्पष्ट सन्देश पुस्तकले दिन्छ। Social media made me rich पुस्तकबारे यति नै। यहाँहरूलाई आजको यो हाम्रो प्रस्तुति कस्तो लाग्यो? सुझाव वा प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता नयाँ पुस्तकको साथ फेरि भेटौँला। नमस्कार।